विभिन्न खालका भाइरस ब्याक्टेरियाका कारण अहिले चलिरहेको कोरोना महामारी भन्दा ठुला ठुला महामारीहरूले हाम्रो इतिहासमा धेरै पटक मानिसहरूको विध्वंस गरेको छ। जसमध्ये यो दुनियाँमा कोरोना भाइरस भन्दा पहिलेका 5 ठुला महामारीहरूलाई हेरौँ। Number 1, black death. Black डेथको नामले चिनिएको ब्युबोनिक प्लेग सन् 1347 अक्टोबर सिस्ली बन्दरगाहमा व्यापारका लागि चल्ने लगभग एक दर्जन जहाजहरू आएर रोकिए। किनारमा जहाजमा आएका मानिसहरूलाई लिन आएका आफन्तहरूको भिड थियो। जहाज आएर रोकिएको धेरै बेरसम्म जहाजबाट कोही पनि बाहिर नआएपछि बाहिर भएका मानिसहरू जहाजमा पसेर हेरे। जहाजभित्र मान्छेका लासहरू लडिरहेका थिए। जीवित रहेका मान्छेहरू पनि अन्तिम सास फेर्दै छटपटाइरहेका थिए। के भएको हो भन्ने कुरा कसैलाई थाहा भएन। बाहिर भएका मानिसहरू आत्तिएर कराउन थाले। बिस्तारै जहाजमा भएका बिरामी र लासहरूलाई बाहिर निकाले। जहाजमा भरिएका सामानहरू सँगसँगै केही मुसाहरू पनि आएका थिए। हो, यहीँबाट सुरु भयो युरोपमा मुसाहरूबाट मानिसमा सर्ने ब्युबोनिक प्लेगको सुरुवात। ब्युबोनिक प्लेग मानिसहरूमा सरेपछि शरीरमा फोकाहरू निस्कने, ज्वरो आउने, टाउको दुख्ने, शरीर दुख्ने, शरीर कमजोर हुने, सास फेर्न गाह्रो हुने र अन्त्यमा मानिसहरूको मृत्यु हुने गर्दछ। चीनबाट सुरु भएको यो ब्युबोनिक प्लेगले युरोपको 1/3 जनसङ्ख्या अर्थात् लगभग 7.5 करोड मानिसहरूलाई खत्तम पारेको थियो। युरोपका गाउँ र सहरहरू मरेका लासहरूले भरिएको थियो। नम्बर 2, सन् 1665, the great plague of London. Black डेथको 300 वर्षपछि लन्डन सहरमा दोस्रो पटक भएको ब्युबोनिक प्लेगलाई the great plague of लन्डनको नामले चिनिन्छ। यो प्लेगले सन् 1665मा लन्डनको 20% जनसङ्ख्या खत्तम पारेको थियो। यो महामारीले लन्डनका सबै ठाउँहरूमा मृत्युको आतङ्क मचाएको थियो। यो महामारीबाट बच्न हजारौंको संख्यामा डाक्टर, वकिल, राजनीतिज्ञ, व्यापारिक आफ्नो घरबार छोडेर अर्को देशमा सरेर गएका थिए। आफ्नो गाउँघर छोडेर जान सक्ने क्षमता नभएका गरिब जनताहरू प्लेगले छटपटाई छटपटाई मरेका लासहरूलाई हेर्दै आफ्नो मृत्युको समय कुर्दै बस्नुको अर्को कुनै विकल्प थिएन। नम्बर 3, सन् 1720, ब्युबोनिक प्लेग। ब्ल्याक डेथको 400 वर्षपछि अर्थात् सन् 1720मा फेरि युरोपमा ब्युबोनिक प्लेगले महामारीको रूप लियो। साइप्रस र लेबननबाट एउटा जहाजको माध्यमबाट फ्रान्सको मर्सेलीमा पुगेको ब्युबोनिक प्लेग मर्सेलीको 90,000 जनसङ्ख्यामध्ये 2 वर्षभित्रमा 50,000 जनसङ्ख्याको नाम निशाना मेटाइदियो। मर्सेलीको आसपासका सहरहरूमा फैलियो र मानिसहरूमा मृत्युको आतङ्क फैलाउन थाल्यो। यो महामारीका कारण फ्रान्सका करिब 1 लाख जनसङ्ख्याले यो धरतीबाट बिदा लिनु परेको थियो। नम्बर 4, सन् 1870, एसियान्टिक कोलेरा। एसियान्टिक कोलेराको सुरुवात भारतको कलकत्ताबाट भएको थियो। डायरिया हुने, बान्ता हुने, शरीर दुख्ने खालको लक्षण भएको कोलेरा सन् 1870मा बङ्गाल, बिहारमा फैलनुका साथै धेरैको सङ्ख्यामा ब्रिटिस आर्मी र कर्मचारीहरूमा फैलिन थाल्यो। ब्रिटिस आर्मी एक देशबाट अर्को देशमा घुमिरहने भएकाले कोलेराले सजिलै फैलने मौका पायो। यिनै ब्रिटिस सोल्जर्सको माध्यमबाट यो महामारी इन्डियाबाट थाइल्यान्ड पुग्यो र थाइल्यान्डमा यो महामारीले 30,000को ज्यान लिइसके पश्चात बिस्तारै चाइना, ओमन, इन्डोनेसियासम्म फैलाउँदै गयो। यसको 2 सालसम्ममा एसियाका धेरै देशहरूमा कोलेराका बिरामीहरू देखिन थाले। यो बिरामी जहाँ सुरु हुन्थ्यो त्यहाँ मानिसका लासहरूले जमिन ढाक्ने गर्थ्यो। यो महामारीका कारण कति मान्छे मरे भन्ने सही रेकर्ड नभए पनि 3 देखि लिएर 4 लाख मानिसहरूको मृत्यु भएको अनुमान गरिन्थ्यो। सन् 1918, स्पेनिस फ्लू। आजभन्दा करिब 100 वर्ष पहिले अर्थात् सन् 1918मा स्पेनिस फ्लू नामको महामारीले विश्वका करिब 50 करोड मानिसहरूमा फैलिएको थियो, जसमध्ये 5 करोडभन्दा बढी जनसङ्ख्याहरूले स्पेनिस फ्लूका कारण ज्यान गुमाएका थिए। यो महामारी कहाँबाट सुरु भयो भन्ने कुरा कसैलाई पनि थाहा छैन। यो समयमा पहिलो विश्वयुद्ध अन्तिम चरणमा गुज्रिरहेको थियो। यसै कारण जुन देश विश्वयुद्धमा सामेल थियो ती देशहरूमा सञ्चार माध्यमहरूलाई रोक लगाइएको थियो। तर स्पेन यो युद्धमा सिधा सामेल नभएका कारण सञ्चार माध्यमहरू खुल्ला थिए। स्पेनले आफ्नो सञ्चार माध्यमहरूबाट यो महामारीको जानकारी मानिसमा फैलाएका कारण यसको नाम स्पेनिस फ्लू राखियो। यो फ्लूभन्दा पहिले जति जति पनि बिमारी मानिसहरूमा फैलिएको थियो, जसमा बच्चा, बुढा अर्थात् जो पहिलेदेखि बिमार थिए उनीहरूको मृत्युदर ज्यादा हुन्थ्यो। जसको इम्युन सिस्टम कमजोर हुन्छ तिनीहरूलाई कुनै पनि रोगले सताउनु साधारण कुरो हो। तर यो स्पेनिस फ्लूमा यसको उल्टो प्रभाव थियो।
किनकि यो महामारीका कारण 20 देखि लिएर 30 उमेरका मानिसहरूको मृत्युदर ज्यादा थियो। यो महामारीका कारण विश्वको जनसङ्ख्याको 3% भन्दा बढी मानिसहरूले जीवनलीला समाप्त भएको थियो। यो संख्या पहिलो विश्वयुद्धमा मारिएका मानिसहरूको संख्याभन्दा धेरै ठूलो संख्या हो।